ख्याल गरेर हेर्नु है, फेरि यहाँनिर हजुरले छुट्नु होला, हजुर पनि नछुट्नुहोस्, कमसेकम हजुरले पनि प्लम्बिङ गर्न सिक्नुहोस् भनेर एकदम मजाले देखाइदिरहेको छु है त। यहाँ टी गम अनि दुइटै एकैचोटि हाल्ने, सबै तल माथि जता कतैबाट देखाइरहेको छु। अनि नापेर कटिङ गरेको, पेन्सिलले नापिरहेको छौँ, फेरि कटिङ गरिरहेको छौँ, गम लगाएको छौँ, फेरि हालेको छौँ। यो चाहिँ हाम्रो चाहिँ यही तरिका हो हामीले हाल्ने, सधैँ काम गर्ने। सो हजुरले पनि यसरी गर्नु होला। यसरी गर्नुभयो के हुन्छ कि हजुरको समयको चाहिँ बचत हुन्छ कि, त्यो भएर चाहिँ मैले हजुरलाई यसरी चाहिँ देखाउन लागेको है।
Hello everyone guys, welcome to my new vlog video, electrician Mahesh. आज म लक्ष्मीनगर जाँदैछु ट्याङ्की फिटिङ गर्नको लागि। आज हामी ट्याङ्की कुन सिस्टमबाट फिटिङ गर्छौँ भन्दाखेरि आज हामी ट्याङ्की सर्कुलेटिङ सिस्टमबाट फिटिङ गर्छौँ।
र हामी चाहिँ छतमा आउँछौँ अनि छतमा आइसकेपछि हामी चाहिँ फर्स्ट अफ अल हामी चाहिँ 1000 लिटरको ट्याङ्कीमा प्वाल पार्ने काम गर्छौँ मोटरको इनलेटको लागि र ट्याङ्कीको आउटलेटको लागि हामी चाहिँ प्वाल पार्छौँ। प्वाल पार्नेमा हाम्रो चाहिँ सन्दीप मिता र हाम्रो चाहिँ कैलालीको सरोज साथी छन् र अर्को साइडमा हाम्रो चाहिँ शालिक साथीले जे होस् पाइपहरू कटिङ गरिरहेको छन्। यो चाहिँ अलरेडी पहिले नै टी लगाएर 45 लगाएर एक दुईटा पाइपहरू जे होस् हाम्रो साथीहरूले सेट गरिसकेका थिए, जसले गरेर चाहिँ त्यसलाई चाहिँ एयर उठाउँदाखेरि 1 इन्चीको उठाउने भनेर सोच थियो मेरो साथीहरूको। अनि म आइसकेपछि त्यो एयर उठाउने कुरालाई क्यान्सल गरेँ। एयर उठाउँदाखेरि हामीले चाहिँ पौनेको उठाए पनि हुन्छ, त्यो वाइयात खर्च किन गरिदिने घरबेटीको, जे भए पनि पैसा अलि यानि कि कस्ट अलि धेरै पर्छ, कस्ट किन बढाइदिने है, जुन कुरा एयरले जुन सानो पाइपले हुने कुरा किन 1 इन्चीको पाइप उठाइदिने भनेर चाहिँ हामीले चाहिँ यो पाइपलाई चाहिँ अब यसरी फर्काउनेवाला छौँ। यानि कि जुन कटिङ भाग देख्नुभयो त्यो कटिङ भाग जुन 4 इन्चीदेखि 6 इन्ची छ त्यो कटिङ भागलाई हामीले चाहिँ माथि पार्छौँ र टीको भागलाई चाहिँ तल पार्छौँ। र हामीले चाहिँ लाइनिङ पनि मिलाएका थियौँ पहिला सुरुमा, अनि त्यो लाइनिङ चाहिँ अब चाहिँ तलतिर हुने भयो, नाइ भने पहिला चाहिँ माथि थियो, तर यहाँनिर हाम्रो चाहिँ लाइनिङ चाहिँ अलिकति मिस्टेक भयो। र त्यस पछाडि यतातिर स्प्लिट लेभलले चेक गरिरहेको छन्, मैले राखेको यानि कि मैले जाम गरेको टीहरू एकदम सिधा सिधा छन् वा छैनन्, हेर्दाखेरि राम्रो देखिन्छ वा देखिँदैन,
त्यो सबै कुराहरू हाम्रो साथीले एकदम मजाले चेक जाँच चाहिँ गरिरहेको छन् है त। चेक जाँच गरिसकेपछि यो साइडमा हाम्रो सरोज साथी र शालिक साथीले यहाँनिर एकदम यो पाइपले सिधा नापिरहेको छन्, यानि कि कसरी हुन्छ हामीले चाहिँ ट्याङ्की एकदम सिधा राख्नुपर्छ र हाम्रो चाहिँ पाइप फिटिङहरू एकदम सिधा होस् ताकि हामीले फिटिङ गर्दाखेरि एकदमै सजिलो होस्, छिटो छरितो होस्, ताकि बाङ्गे टिङ्गे नदेखियोस्, देख्दा पनि आकर्षक देखियोस् भन्नको लागि एकदम मजाले सुरुमा चाहिँ यसलाई चाहिँ स्ट्रेट नापे एउटा पाइपको मद्दतले, 1 इन्चीको पाइपको मद्दतले है। अनि त्यस पछाडि हाम्रो साथीहरूले यो सबै प्लानहरू क्रिएट गरिसकेपछि यानि कि नापिसकेपछि हामीले कसरी काम गर्ने।
अब चाहिँ हाम्रो प्लानिङ यहाँ बनिसक्यो। यसलाई चाहिँ अलिकति जुन मैले हजुरलाई भनेको थिएँ नि यहाँनिर सर्कुलेटिङ सिस्टमबाट हाम्रो चाहिँ आज चाहिँ हामीले ट्याङ्की फिट गर्छौँ।
र हाम्रो चाहिँ सर्कुलेटिङ सिस्टमको ट्याङ्की जडान गर्ने जुन प्रोसेस छ त्यो प्रोसेस चाहिँ स्टार्ट भइसक्यो है। यहाँनिर देख्न सक्नुहुन्छ हामी चाहिँ दुईतिर नै एकैचोटि काम गरिरहेको छौँ। सबभन्दा सुरुमा हामीले यहाँ के जोडेको छौँ भन्दाखेरि ट्याङ्की निप्पुल जोडेको छौँ। ट्याङ्की निप्पुल जोडिसकेपछि फिमेल सकेट जोडेको छौँ जुन ब्रासको देखिरहेको छ, प्यालो प्यालो टाइपको है। अनि त्यस पछाडि हामी चाहिँ गेटबल जोडेको छौँ। गेटबल जोडिसकेपछि युनियन जोडेको छौँ। अनि युनियन पनि जोडिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ हामी चाहिँ एकदम मजाले यो चाहिँ नापिरहेको छौँ कहाँनिर यसको सिधा आउँछ भनेर है। देख्नुभयो कि नै? एकदम मजाले हामीले चाहिँ सिधा नापिरहेको छौँ। अनि सिधा नापिसकेपछि त्यहाँनिरको भाग कति हाइट आएको छ त त्यो हाइट जुन छ नि हो त्यो हाइट चाहिँ हामी चाहिँ एकदम मजाले कट गरेर यानि कि कटिङ गरेर अनि त्यस पछाडि हामीले चाहिँ यसमा चाहिँ एल्बो चाहिँ फिट गर्छौँ। मैले हजुरहरूलाई एउटा कुरा चाहिँ भन्न चाहेँ, हामीले चाहिँ जहिले पनि यो नाप्दाखेरि जहिले पनि एमएममा चाहिँ नाप्ने गर्छौँ, इन्चीमा नाप्ने गर्दैनौँ। किनकि हामीले चाहिँ एमएममा नाप्दाखेरि हाम्रो मिस्टेक चाहिँ 0% चान्स हुन्छ है। जस्तो हामीले चाहिँ इन्ची टेपमा हेरेर नाप्यौँ भने हाम्रो चाहिँ एकदमै म्याक्सिमम चाहिँ हाम्रो चाहिँ मिस्टेक हुन जान्छ, जसले गर्दा चाहिँ हामीले नाप्दाखेरि एमएममा चाहिँ नाप्छौँ है। अनि कटिङ गर्दाखेरि हामीले चाहिँ ह्याक्साको युज गर्दैनौँ, हामीले चाहिँ पाइप कटरको युज गर्छौँ। अब पाइप कटर नभएको अवस्थामा चाहिँ ग्यालेन्डरले पनि युज गर्ने गर्छौँ है। यहाँ देख्न सक्नुहुन्छ हाम्रो साथीहरूले पनि एकदमै दिमाग लगाइरहेको छन् यो अब कसरी गर्ने भनेर। हामीहरूले चाहिँ काम कसरी हुन्छ भनेर मेसो गरिरहेको छौँ। अनि काम गर्दा गर्दा ओ my God, पानी हेर्नु त गाइज है, पानी कति ठुलो आउन लागेको उताबाट, हे भगवान। ल गाइज कसरी हुन्छ अब छिटो सामान राख्नु पर्यो। अब सामान राखेर हामी चाहिँ तल जानु पर्यो, नै भने यो पानीले भिजाउँछ सबै काम।
बेकार गरिदिन्छ हाम्रो। सो सबै सामानहरू प्याक गरेर प्लास्टिकमा छिटो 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 गर्नु पर्यो गाइज। अब म पनि राख्छु, अब पानी बिदा भएपछि म आउँछु है त। लगायत चाँडै हामी चाहिँ अब सामान राख्नु पर्यो जसरी भए पनि है त।
एकछिनसम्म हावाहुरी एकदम मजाले लाग्यो, एकदम बेसरी आयो, पानी पर्ला जस्तो गरिरहेको थियो, जसले गर्दा चाहिँ पानी परेन। त्यो भएर चाहिँ हामी अब साँझ पनि परिसकेको थियो, समथिङ 4 बजेको थियो। अनि अब खाली टाइममा यत्तिकै रुममा गएर के गर्ने भनेर हामी सोच्यौँ। त्यस पछाडि होइन अब रुममा जानुभन्दा त काम भयो भने एकछिन भए पनि गरौँ, काम चाहिँ सकिन्छ, भोलि बिहान अर्को ठाउँ गर्दाखेरि हामीले चाहिँ सजिलो हुन्छ, त्यो सोचेर चाहिँ हामी फेरि फर्केर आयौँ सबै साथीहरू है। फर्केर आयौँ, आइसकेपछि अब फेरि काममा स्टार्ट भइसक्यौँ, जसले गर्दा जुन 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 एल्बो जुन छ नि युनियननिर सेट गरेको, त्यो चाहिँ सेट गरेको थिएन, त्यो सबै एकदम यहाँनिर देख्न सक्नुहुन्छ। हामीले चाहिँ प्रत्येक स्टेप बाई स्टेप गम लाउँदै अनि सेट गर्दै गरिरहेको छौँ। र अब यहाँनिर देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी चाहिँ टीमा पनि गम लाउँदै सेट गरिरहेको छौँ। र धर्का चाहिँ जुन लाइनिङ हुन्छ नि त्यो लाइनिङ चाहिँ एकदम सिधा मिलाएको छौँ है। जसरी हामीले जुन पल्लोमा गरेको थियौँ एल्बो लायौँ, एल्बोमा गम लगायौँ, लगाएर अनि युनियननिर हामीले सेट गऱ्यौँ, त्यसै गरी यसमा पनि जुन यो टी छ टीमा पनि एकदम मजाले भर्खरै हामीले चाहिँ गम लगायौँ। र अनि यहाँनिर देख्दै हुनुहुन्छ यहाँनिर धर्का मिलायौँ, इट्टाको लेभलदेखि त्यो माथि युनियनसम्मको लेभलमा हेऱ्यौँ, एल्बो ठिक जान्छ कि जाँदैन, फिक्स हुन्छ कि हुन्न, कि अलिकति बढी भयो कि छोटो भयो, त्यो सबै कुराहरू हेर्नुपर्ने हुन्छ। र यहाँनिर देख्न सक्नुभयो दुइटैमा एकैचोटि गम लगाएर मैले चाहिँ फिक्स गरिदिएँ है। यो चाहिँ यहाँनिरको कम्प्लिट भयो। अनि तलतिरको चाहिँ हामीले फिट गरिदिइसकेको छौँ। जुन यो लाइनिङ छ नि अहिले चाहिँ हामी चाहिँ सबै मिलाउँछौँ के, जुन यसको चाहिँ सुरुमा यो फिट गरिदिएको अनि पछि कटिङ गर्दै नाप्दै हाल्दै, कटिङ गर्दै नाप्दै हाल्दै त्यो चाहिँ गर्न हामीले चाहिँ सजिलो हुन्छ। अनि त्यो भएर चाहिँ हामीले पहिल्यै जे होस् फिक्स गरिदिएको छौँ। अहिले हजुरले एकैछिनमा देख्न पाउनुहुनेछ हाम्रो टेक्निक र तरिका, हामीले चाहिँ काम गर्दाखेरि कसरी काम गर्छौँ त हो, त्यो तरिका चाहिँ हजुरले देख्न पाउनुहुनेछ।
ल यता इटाले गरेर ट्याक्क सिधा राखेको अहिले चाहिँ सबै आउँछ। किन यति राखेको भन्दाखेरि यहाँ जुन जति पनि हुन्छ नि पानी परेको हो, त्यो चाहिँ पानी परेको चाहिँ के हुन्छ कि पानी सर्र आएर हो यतातिरबाट खसोस् भनेर है यो राखेको। किनकि यति ग्याप राख्यो भने त पानी सबै आयो नि त। नै भने जस्तो यस्तो भयो भने, जस्तो यो भुइँमा यो पाइप भयो भने के हुन्छ कि पानी यताबाट जाँदाखेरि यसले रोकिदिन्छ नि त, अलिअलि पानीले डिस्टर्ब गर्छ हो, त्यो डिस्टर्ब नगरोस् भनेर चाहिँ यसरी गर्न लागेको है।
अब म हजुरहरूलाई जे होस् यो जुन सिपिभिसीको जति पनि फिटिङ छ नि 1 इन्चीको, यो जम्मैको म हजुरलाई एकदम नजिकबाट देखाउँछु। एकदम यो गम लगाएको काटेको जम्मै हुन्छ नि, अब एकदम फास्ट गरेर हुन्छ कि सुस्तरी गरेर हुन्छ, कसरी हजुरलाई बुझाउन सकिन्छ त्यो तरिकाबाट मैले हजुरलाई देखाइदिन्छु है त। एकदम ध्यानपूर्वक हेर्नुहोला, ताकि यो भिडियो यदि हेर्नुभयो भने हजुरले पनि आफ्नो घरमा यदि ट्याङ्की जोड्दै हुनुहुन्छ या जोड्ने सोचमा हुनुहुन्छ भने हजुरले आफै पनि आफ्नो घरको ट्याङ्की आफैले पनि जोड्न सक्नुहुन्छ। यो भिडियोबाट एकदम डिटेल रूपमा हजुरले एकदम डिटो हेर्नु, एकदम होइन स्किप नगरिकन हेर्नु, लगातार हेर्नु, हजुरले पक्कै पनि 100% बुझ्नुहुन्छ। किनकि मैले सबै कुराहरू ताकि हजुरले पनि आफ्नो घरमा आफै पनि ट्याङ्की चाहिँ जोड्न सक्ने चाहिँ हुनुहोस् है यो भिडियोबाट। ल यहाँनिर देख्न सक्नुहुन्छ हामीले चाहिँ 1 इन्चीको सिपिभिसी पाइप सिधा राख्यौँ भने सबै 1 इन्चीको पाइप सिधा राखिसकेपछि हामीले के गर्यौँ, त्यहाँनिर पेन्सिलले एकदम मजाले मार्किङ गऱ्यौँ। अनि मार्किङ गरिसकेपछि त्यो जुन मार्किङ गरेको जुन लाइनिङ छ त्यो लाइनिङनिर हामीले चाहिँ पाइप कटरले एकदम मजाले सबैले बराबर रूपमा मजाले काट्यौँ। अनि मजाले काटिसकेपछि हामीले चाहिँ त्यहाँनिर सबैमा एकुन्टा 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 स्टेप बाई स्टेप गरेर चाहिँ युनियन राख्यौँ। अनि युनियन राखिसकेपछि हामीले चाहिँ गेट बल कहाँनिर कति डिस्टेन्समा राख्ने भनेर त्यसको चाहिँ मेजरमेन्ट गऱ्यौँ, यानि कि नापो ल्यायौँ। अनि मेजरमेन्ट लिइसकेपछि हामीले चाहिँ त्यो पाइपलाई एकदम मजाले सबैलाई त्यही रेसियोमा सबैलाई एकदम मजाले कटिङ गऱ्यौँ। अनि सबैलाई एकदम मजाले चाहिँ कटिङ गरिसकेपछि प्रत्येक स्टेप बाई स्टेप है युनियननिर सुरुमा हामीले चाहिँ एउटा पाइप फिक्स गऱ्यौँ, जसरी अहिले चाहिँ यो गर्दैछौँ। यो देखिराख्नु भएको छ प्रत्येक स्टेप बाई स्टेप हाम्रो सन्दीप मिठाले राखेको, मैले यता काट्दै गरेको हो। यसरी नै जम्मैको राख्छौँ। अनि राखिसकेपछि हामी चाहिँ गेटबल राख्छौँ है त।
यो साइडमा चाहिँ हाम्रो शालिग साथीले सबैको लागि 100 mm एकदम मजाले काटिरहेको छन् है। यसरी नै हो चाहिँ यो काम गर्नभन्दा अगाडि जस हजुरले प्लानिङ बनाएर चाहिँ काम गर्नुभयो भने समयको एकदमै बचत हुन्छ र काम पनि राम्रो हुन्छ र छिटो छरितो हुन्छ है। हामीले चाहिँ यसमा चाहिँ त्यो टी छ नि, हो टी चाहिँ कुनै पनि सेट गरेको छैनौँ। एउटा टी निकालेर देखाइदेऊ ल, देख्नुभयो, कुनै पनि सेट गरेको छैनौँ। मैले त्यो चाहिँ हामीले लास्टमा गर्छौँ है। भयो राखिदेऊ।
अहिले चाहिँ हामी चाहिँ त्यो कुनै पनि सेट गरेको छैनौँ। अहिले चाहिँ हामी लास्टमा सबै सेट गर्छौँ, जब कि यो यहाँ हालिदिइसकेपछि यसको लागि नापेर कटिङ भइसकेपछि अनि बल्ल हामी चाहिँ टी सेट गर्छौँ है।
देख्नुभयो हामीले चाहिँ टीहरू सेट गरेको देख्नुभयो। मैले चाहिँ हजुरलाई एकदमै जुम गरी गरी देखाएको छु, देख्नुभयो। अहिले चाहिँ अब गेट बल जोड्ने पालो आइसक्यो है त हाम्रो। हामीले गेट बल जोड्दाखेरि प्रत्येक स्टेप बाई स्टेप गरेर चाहिँ गेट बल अहिले चाहिँ जोडिरहेको छौँ र हामीले गेट बल राख्दाखेरि एकदमै सिधा राख्नुपर्ने हुन्छ, जसरी अहिले चाहिँ हामी चाहिँ एकदमै सिधा राखिराखेका छौँ। यो पनि ख्याल गर्नु है, गेट बल राख्दा जहिले पनि सिधा गरेर राख्नु होला है। हामीले चाहिँ राखेको एकदम प्रोपर ठिक छ, एकदम डिस्टेन्स सबैको एकदम मिलेको छ। 45 हालेको पनि एकदम सबैको बराबर छ, युनियन पनि बराबर छ र गेट बल पनि बराबर छ है। हेर्नुहोस्, मैले यहाँ नजिकैबाट हजुरलाई देखाइदिन चाहेँ। हो, आर सकेट पनि सबै बराबर नै छ, देख्नुभयो, एकदम मजाले देखिरहेको छ है।
यसमा हाल न, दुइटामा एकैचोटि हालेर गरौँ न।
यो टीमा चाहिँ दुईतिर एकैचोटि गम लाएर अनि पाइपमा पनि दुईतिर एकैचोटि गम लाएर किन हाल्न भनेको भन्दाखेरि यसरी हाल्दाखेरि हाम्रो चाहिँ टी चाहिँ छड्के हुँदैन, जसले गरेर चाहिँ मैले चाहिँ एकैचोटि गम लाएर चाहिँ हाला। यसरी गर्दाखेरि सजिलो हुन्छ, जे होस् छड्के हुने चान्स एकदमै कम हुन्छ भने। अनि त्यस पछाडि हामीले चाहिँ जुन एयरको पाइप जुन टीको लागि उठाएको थियौँ नि, जुन मैले अघि नै पनि हजुरलाई भनेको थिएँ यहाँनिर चाहिँ सेट भएको छैन, टी चाहिँ जे होस् उखालेर पनि देखाइदेऊ भनेको थिएँ। सो त्यहाँनिर हामीले चाहिँ टी चाहिँ जाम गरेको थिएनौँ। सुरुमा उताबाट जुन हाम्रो साथी चाहिँ शालिग साथीले जुन जोड्दै आइरहेको छन् हो, उतातिरबाट हामीले चाहिँ टी सेट गर्दै आउने हो, प्रत्येक स्टेप बाई स्टेप गर्दै आउने हो। र यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो साथीले सेकेन्ड गेट बलमा जे होस् पाइपमा गम लगाएर हालिरहेको छन्, तर यो गइरहेको छैन।
किन जान्न?
एउटा ड्यामेज थियो, एउटा
हाल न हाल, केही हुन्न, जान्छ।
नै जाई
गम लगाएर हाल न, फेरि एउटा जान्छ यार, कस्तो जान्न हो र।
हेर न।
माल पानी हालेपछि जुन पनि जान्छ चिल्लो भएपछि। के भएर हो ड्यामेज?
अघि नै किन भन्नु त?
यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो गेट बल। गेट बल चाहिँ बिग्रेको हुनाले अर्को गेट बल चाहिँ यहाँनिर राख्न लागेको। यो चाहिँ गेट बल रहेछ है। अब गेट बलमा पनि यो मान्छे भनेको कम्पनीबाट पनि कहिलेकाहीँ मिस्टेक हुन्छ। अब कम्पनीमा बन्दाखेरि यो जुन यो डाया छ नि यसको भित्रको, यो चाहिँ 1 इन्चीको पाइप नपस्ने डाया रहेछ कि यसमा गम लगाएर पनि यत्तिकै हेऱ्यौँ, यत्तिकै पसालेर नि हेऱ्यौँ, यो जाँदै गएन कि। यो चाहिँ एउटा चाहिँ बिग्रेको परेछ। यो चाहिँ अब सिधै कम्पनीमा यो रिटर्न जान्छ है। सो अब चाहिँ यो फेरिबाट यो हालेको।
देख्नुभयो, कहिलेकाहीँ कम्पनीबाट पनि यस्तो बिग्रेको गेट बलहरू आउँछ, किनकि मान्छेले म्यानुफ्याक्चर गरेको होइन, मेसिनले हो, सो यस्तो हुन्छ है। र अब चाहिँ हामी चाहिँ प्रत्येक स्टेप बाई स्टेप जसरी मैले टी अघि नै भनेको थिएँ नि, डबल गम लाउने, सट्टै हाल्ने भनेर हो, त्यसरी नै एकदम मजाले गरिरहेको छौँ। अनि एयरको लागि टी पनि सेट गरिरहेको छौँ, प्रत्येक स्टेप बाई स्टेप गरिरहेको छौँ। एकदम ख्याल गरेर हेर्नु है, फेरि यहाँनिर हजुरले छुट्नु होला, हजुर पनि नछुट्नुहोस्, कमसेकम हजुरले पनि प्लम्बिङ गर्न सिक्नुहोस् भनेर एकदम मजाले देखाइदिरहेको छु है त। यहाँ टी गम अनि दुइटै एकैचोटि हाल्ने, सबै तल माथि जता कतैबाट देखाइरहेको छु। अनि नापेर कटिङ गरेको, पेन्सिलले नापिरहेको छौँ, फेरि कटिङ गरिरहेको छौँ, गम लगाएको छौँ, फेरि हालेको छौँ। यो चाहिँ हाम्रो चाहिँ यही तरिका हो हामीले हाल्ने, सधैँ काम गर्ने। सो हजुरले पनि यसरी गर्नु होला। यसरी गर्नुभयो के हुन्छ कि हजुरको समयको चाहिँ बचत हुन्छ कि, त्यो भएर चाहिँ मैले हजुरलाई यसरी चाहिँ देखाउन लागेको है। हेर्नुहोस् एकदम क्लियर, 45हरू सबै आफ्नै रेसियोमा छ, युनियनहरू आफ्नै रेसियोमा छ, एउटा गेटबल मात्र अलिकति तल माथि भएछ, नै भने अरू सबै ठिक्क आफ्नै आफ्नै रेसियोमा छ। अनि जुन यो छ नि टीको ग्याप पनि 600 mm को ग्यापमा छ, बाँकी सबै मिलाएको छौँ। अनि हामीले चाहिँ एकदम नाप्दा पनि पेन्सिलले नाप्ने, कटिङ गर्ने त्यस्तै गरिरहेको छौँ, ताकि यस्तो गर्दाखेरि हाम्रो मिस्टेकै जान्न के, अनि हेर्दा पनि राम्रो देखिन्छ, अनि कसैलाई पनि भन्ने बाटो पनि हुँदैन, त्यो भएर है। सो हजुरले पनि यसरी नै गर्नुहोला, प्लम्बिङ गर्न सिक्नुहोस्। प्लम्बिङ गर्न सिक्नुभयो भने जे होस् आफ्नो घरको काम आफै पनि गर्न सक्नुहुन्छ र यसमा पैसा पनि एकदम मजाको छ है। सो काम सिक्नुहोस्। अब चाहिँ हामी एयरको लागि उठाउन जाँदैछौँ र हाम्रो साथीले पनि पाइप पनि लिएर आइसके र यतातिर देख्न सक्नुहुन्छ हामीले चाहिँ एयरको लागि उठाउँदैछौँ, प्लस हामी चाहिँ मोटरको लागि ट्याङ्कीमा झार्ने पानी दिँदैछौँ है त।
गाइज आजको लागि यति नै। सो हाम्रो भिडियो कस्तो लाग्यो, हजुरलाई ट्याङ्की फिटिङ गरेको कस्तो लाग्यो, आजको जुन यो सर्कुलेटिङ सिस्टमबाट हामीले ट्याङ्की फिटिङ गऱ्यौँ, हजुरलाई कस्तो लाग्यो यो ट्याङ्की फिटिङ गर्ने? यदि राम्रो लाग्छ भने प्लिज कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, लाइक सेयर एन्ड सब्सक्राइब गर्नुहोला, सब्सक्राइब गर्न नभुल्नुहोला र बेल आइकनलाई क्लिक गरिदिनु होला। यदि हजुरलाई यस्तै यस्तै भिडियोहरू, वायरिङ प्लम्बिङका भिडियोहरू जान्न सिक्न हेर्न छ भने बेल आइकन छ, बेल आइकनलाई क्लिक गर्नुहोला ताकि हाम्रो भिडियो अपलोड गर्दा बित्तिकै हजुरसम्म पुगोस्। के मात्र बाँकी रह्यो भन्दाखेरि त्यहाँनिर टीमा सबैतिर पाइप जोडिदिएर एक ठाउँमा राखेपछि एकदम बलियो हुन्छ।
अनि हाम्रो एउटा के बाँकी रह्यो भन्दाखेरि यहाँनिरबाट उठाएर चाहिँ त्यहाँ ट्याङ्कीमा जुन मोटरको पानी दिन मात्र बाँकी छ, त्यसैको लागि हाम्रो साथीले गर्दैछन् है। अरू चाहिँ सबै भ्याइयो। अब चाहिँ हाम्रो चाहिँ मेन ट्याङ्कीबाट झर्दा चाहिँ के के हुन्छ भनेर भन्दाखेरि हाम्रो चाहिँ के हुन्छ मेन कुरा यो जुन यहाँनिर छ यो चाहिँ ट्याङ्की निप्पल हुन्छ। अनि त्यस पछाडि 1 इन्चीको हुन्छ यो। अनि यो 1 इन्चीको 1 बाई 1 को यो फिमेल सकेट हुन्छ, यो ब्रासमा हुन्छ है। त्यस पछाडि यहाँ 1 इन्चीको गेटबल अनि यहाँनिर युनियन हुन्छ। अनि धेरै ठाउँमा युनियन लाग्ने बित्तिकै एयरको लागि टी उठाइन्छ, तर हाम्रो त्यहीँ छ, त्यहाँ उठाएको भएको हुनाले यहाँ चाहिँ उठाइएन। सो यहाँनिरबाट एल्बो दिएर तलबाट दिइयो। अनि त्यहाँनिर टी एल्बो गरेर यसरी सर्कुलेट गरेको छ यसरी होल राउन्डमा है। अनि त्यहाँबाट सबैतिर जे होस् बाँडिएको छ। हामीले चाहिँ राख्दाखेरि सबै ए टु जेड सिधा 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 राख्छौँ, तर केही कारणवश अब म्यानुफ्याक्चर गर्दाखेरि कम्पनीको जे होस् एउटा चाहिँ गेट बल जुन यो छ हो, यो चाहिँ अलिकति यसको डाया चाहिँ सानो हुन पुगेछ, जे होस् बन्दाखेरि कम्पनीबाट अलिकति यो मिस्टेक भएछ। सो यो चाहिँ यहाँ पसेन के यो पसाल्दाखेरि। सो यसलाई चाहिँ अब रिटर्न गरेर त्यही भएर यो काटेर अलिकति यहाँनिर जुन यसको सिधा मिलेको छ नि, तर यो अलिकति यता आएको छ, बाँकी युनियनसम्म सबै ठिक छ, एकदम स्ट्रेट छ है। तर गेटबल त्यो चाहिँ अलिकति पछाडि ब्याक छ है। अनि यहाँनिर देख्न सक्नुहुन्छ हामीले चाहिँ आर सकेट लागेको छौँ 1 2 3 4 5, यानि कि 1 बाई पौनेको आर सकेट। किन एयरको लागि किन 1 इन्ची दिने, जबकि हाम्रो एयरको लागि जबकि पौने इन्चले जो पुगिरहेको छ भने पौने इन्चले जो काफी छ त्यो पुग्छ, इनफ हो, त्यसको लागि धेरै ठुलो चाहिन्न। एयर जस्ट हावा पास गर्नको लागि मात्र हो, जसले गरेर हामीले चाहिँ 1 इन्ची दिने जरुरी छैन। किन यत्तिकै फाल्टु खर्च गर्ने, जबकि हाम्रो यत्तिकै पौने इन्चीले पुगिरहेको छ भने 1 इन्चीको पाइप किन उठाइदिने, किन फाल्टु खर्च गरिदिने, घरबेटीको पैसा मात्र लस किन गराइदिने। सो कसरी हुन्छ त हामीले चाहिँ काम पनि राम्रो दिने प्लस घरबेटीको कस्ट पनि कसरी हुन्छ कम गराइदिने है। अनि सुविधा पनि दिने, सबै कुरा हेरिदिनुपर्छ। आफूले आफ्नो काम मात्र हेर्नुहुन्न, घरबेटी प्लस आफ्नो पनि हेर्न पर्छ हेर्न चाहिँ है। तर मेन कुरा घरबेटीको पैसा नै बचाइदिन पर्छ, किनकि जुन चिज जति त्यसको आवश्यक छ त्यति मात्र गरिदिनुपर्छ। यदि त्योभन्दा धेरै गरियो भने त अब घरबेटीको पनि त अब पैसा गाह्रो छ नि त। जसरी हामीलाई पैसा कमाउन गाह्रो हुन्छ त्यसरी घरबेटीलाई पनि कहीँ न कहीँ कतै न कतै काम त गर्नुपर्छ हो। त्यो पैसा कमाउन उहाँलाई पनि दुःख हुन्छ है, जसरी मलाई भइरहेको छ सायद घरबेटीलाई पनि त्यस्तै हुन्छ होला है। कुनै ठाउँमा उहाँ पनि अब काम गर्नुहुन्छ होला, कुनै क्षेत्रमा, जुनसुकै क्षेत्र भयो नि एउटा क्षेत्रमा चाहिँ काम गर्नुहुन्छ होला। I hope, मलाई जहाँसम्म मलाई लाग्छ है, जहाँसम्म मलाई लाग्छ त्यो भएर चाहिँ त्यो भनेको। त्यही भएर मैले चाहिँ फाल्टु कसैकोमा नि खर्च चाहिँ गर्दैन होइन। अब त्यही हो, हाम्रो चाहिँ ट्याङ्की फिटिङ चाहिँ अझ भयो भनौँ सर्कुलेटिङ सिस्टमबाट। जसलाई चित्त बुझ्छ भने, यदि राम्रो लाग्छ भने हामीलाई चाहिँ डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। हाम्रो कन्ट्याक्टको लागि जुन यो जुन देखिरहेको छ यो साइडमा, यो मेरो चाहिँ कन्ट्याक्ट नम्बर, डाइरेक्ट मलाई कन्ट्याक्ट पनि गर्न सक्नुहुनेछ है। हामी चाहिँ कपिलवस्तु प्लस रूपन्देही दुई ठाउँमै काम गर्छौँ, दुई ठाउँबाटै अपरेट गर्छौँ है। कपिलवस्तुमा पनि काम गर्छौँ, रूपन्देहीमा पनि काम गर्छौँ। रूपन्देही अल काम गरिन्छ है, रूपन्देही अल कहाँसम्म भन्दाखेरि खैरेनी उता, अनि यता चाहिँ रूपन्देही पुरै जस्तो भयो हजुरको गोलपार्कदेखि उता मणिग्राम यानि कि भैरवासम्म सबै हेर्छौँ है हामीले, भैरवा सुनौली लगभग बर्डरसम्म है। अनि त्यस पछाडि यतातिर पश्चिम कति भयो कता भन्दाखेरि सालझन्डी भयो, अनि सालझन्डीदेखि यता बेलवास पुरै एरिया है। अनि हाम्रो कपिलवस्तु कहाँ कहाँ हेर्छौँ भन्दाखेरि हाम्रो चाहिँ यता दक्षिण पकडी है, पकडीसम्म, अनि यता धेरै पश्चिम भनेको हाम्रो चाहिँ कहाँसम्म भन्दाखेरि ट्याक्कै चनौटासम्म है। अब त्यस्तै ठुलो काम आयो भने जस्तो हामी प्युठानसम्म पनि जान्छौँ है। अनि त्यस पछाडि यता चाहिँ पाल्पा भयो, अब पाल्पाको त अब श्रीनगर डाँडा भयो, अनि फेरि झडेवा भयो। अब काम अब कहाँनिर पर्छ, अब कस्तो काम छ त्यही अनुसार हुन्छ। हामी अब त्यस्तै काम भयो, धेरै काम भयो भने हामी अल नेपाल जहाँ पनि जान सक्छौँ है गाइज। हामीसँग मेन पावर एकदम धेरै छन् है। सो हजुरलाई यदि काम दिनु परेमा हामीलाई सम्झिनु होला, हामीले चाहिँ काम एकदम आफ्नो सोचेरै काम गर्छौँ है। कसैको पनि जस्तो कामलाई व्यवस्था गर्दैनौँ, एकदम मिलाएर गर्छौँ काम। तर त्यही हो, अरूभन्दा अलिकति महँगो होला होइन, अलिकति दुई चार पैसा धेरै लिम्ला, त्यो आफ्नो ठाउँमा छ। तर काम भनेको A1 दिन्छु है। कामको लागि नो कम्प्रोमाइज, नो एक्सक्युज। अलि इङ्ग्लिस बोल्न आउन्न त्यही पनि बोलिदिएँ, नो एक्सक्युज है। काम एकदम राम्रो बनाएर दिन्छौँ, काम एकदमै राम्रो दिन्छौँ। त्यही हो, अलिकति 2-4 हजार महँगो होला पनि अरूभन्दा, त्यो चाहिँ म भन्छु है। तर काम सस्तो चाहिँ हुन्न है। काममा नो कम्प्रोमाइज, एकदम फिनिसिङ A1, एउटा कम्प्लेन आउने ठाउँ दिन्न, एउटा कम्प्लेन आउने बाटो दिँदैन है म। सो मलाई चाहिँ बुटोल यता बस्नुहुन्छ भने डाइरेक्ट कन्ट्याक्ट गर्नु होला है। मैले चाहिँ वायरिङ प्लम्बिङ गर्नुका साथै होइन, अब एसी पनि अहिले चाहिँ युट्युबबाट सिकेर चाहिँ एसी पनि जोड्न जानेको छु है। अब रिपेयरिङ चाहिँ त्यस्तै खासै एकदम बेसरी चाहिँ एकदम प्रोफेसनल चाहिँ छैन, जस 50% चाहिँ छु है रिपेयरिङमा एसी फ्रिजको। अनि त्यस पछाडि चाहिँ यो इलेक्ट्रिक गिजर भयो, ग्यास गिजर भयो, यो चाहिँ सबै त्यसको चाहिँ प्रिन्सिपलै हो भने नै भयो होइन। जस्तो सुकै भए पनि बनाएर दिन सक्ने क्षमता चाहिँ छ। अनि इन्भर्टर पनि जोड्छु है, अनि सोलर भयो, सोलर गिजर भयो, सबै जोड्छु है, त्यसको मेन्टेनेन्स पनि गर्छु। यदि हजुरको घरमा वायरिङ सम्बन्धी जहाँसुकैबाट बिग्रे पनि है मलाई बोलाउनु होला, त्यो जस्तो सुकै भए पनि मैले बनाइदिन्छु। चाहे 5 जनाले त्यसलाई बिगारेर फेरि आफैले त्यो गरेर बिगारिदिएर हामीलाई दिए पनि मैले बनाइदिन्छु। त्यसलाई एक दिन लाग्ला या 2 दिन लाग्ला, त्यो चाहिँ बनाएर दिन्छु यदि म गएँ भने। तर पैसामा चित्त बुझ्नुपर्छ है, बनाएर चाहिँ दिन्छु। जस्तो सुकै होस्, जसले सुकै गरोस्, मलाई मतलब लाग्दैन है, जस्तोले गरे नि गरोस्, मैले बनाएर दिन सक्छु। त्यो चाहिँ ममा आँट छ है र आत्मभरोसा पनि छ। ल त्यही हो गाइज। अब हजुरलाई यदि राम्रो लाग्छ भने मैले बार बार भनिरहेको छु, लाइक सेयर एन्ड सब्सक्राइब गर्नुहोला। यदि वायरिङ प्लम्बिङ सम्बन्धी केही सिक्न छ, जान्न छ वा गर्न छ वा आफ्नो घरमा गराउनु छ भने बेल आइकनलाई क्लिक गर्नुहोला, ताकि त्यसबाट धेरै कुराहरू सिक्न सक्नुहुनेछ। यदि कोही पनि घरबेटी अझै हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने कम्तीमा पनि यो ख्याल गर्नुहोला, मेरो घरमा कस्तो खालको प्लम्बिङ भएको छ, कस्तो खालको वायरिङ भएको छ, कसरी ट्याङ्की फिटिङ गर्छन् अनि गर्दाखेरि के के राख्नुपर्छ, जस्तो हामीले राखेको छ भने यसरी सिकाइदिन्छु कि मैले सबै सब सिक्नुपर्छ, सब रोजगार हुनुपर्छ, कोही पनि बेरोजगार हुन हुँदैन, कोही पनि विदेश नजाओस् है। सबै जे जति छन् नेपालको मान्छे सबै नेपालमै बसेर सबले रोजगार गरून् यहीँबाट है, आफ्नो फ्यामिलीसँग एकदम सुखमय जीवन बिताउन्, विदेश चाहिँ कोही नजाओस् जहाँसम्म है। मेरो चाहिँ सोच यही हो, कसरी हुन्छ आफ्नो देशको युवाहरूलाई है आफ्नै देशमा बसालौँ, आफ्नै देशमा रोजगार दिउँ, यानि कि रोजगार सिकाउँ, अब कसरी हुन्छ हेल्प गरौँ है। हेल्पिङ नेचर चाहिँ एकदम छ ममा, सिकाउँछु सबैलाई है। मैले सिकाएर कोहीले कसैले जान्ला र मेरो ठाउँ ओगाट्ला भन्ने त्यो चाहिँ छैन के। जस्तो हुन्छ नि, मैले कसैलाई भनिदिएँ या यो कुरा सिकाइदिएँ भने मेरो ठाउँ त्यसले लिन्छ, भोलि बिहान त्यो मिस्त्री हुन्छ, मैले काम नपाउँदा, त्यस्तो चाहिँ मेरो मनमा छैन, मन मस्तिष्क सोचमा त्यो विचारै छैन है। सो त्यसको लागि ढुक्काउनु, म जे जति जानेको छु, जे जति आफूले गर्छु त्यो सबै भन्छु, सबै ए टु जेड सिकाउँछु, त्यसको लागि ढुक्काउनु। So thank you so much, love you all guys, love you all, माया गरिदिइराख्नु होला।